रोचक नेपालको राजनीति, स्थिरता भन्ने कहीँ पनि छैन। नेताहरू मिल्ने भए एकले अर्कालाई हानलान जस्तो गर्छन्, वचनले कसैलाई बाँकी राखेको छैन, राजनीति समीकरण लथालिङ्ग छ। ओलीको सत्ता पनि धर्मराइरहेको अवस्था यति बेला देख्न सकिन्छ। त्यसको दृष्टान्त हो बागमतीको काङ्ग्रेस। तर त्योभन्दा पहिले अर्को एउटा विषयमा प्रवेश गरौँ। प्रचण्ड जादुई नम्बर लिएर बसेका छन् भन्ने कुरा ओलीले पनि स्वीकारेका छन्, एमालेको भनाइअनुसार पनि बुझिन्छ। अब प्रचण्डले त्यसमा 10 थपेर 9 भनौँ, अझै माधव नेपाल त नेता छैनन् यति बेला, सांसद छैनन्, 9 जना थपेर नेकपा एकीकृत समाजवादी र माओवादी एकजुट बनाउने, तर नेता कार्यकर्तालाई कसैलाई पनि थाहा छैन प्रचण्ड र माधव नेपालको भित्रभित्रै साँठगाँठ चलिरहेको छ भन्ने कुरा जानकारीमा आएको छ। नेकपा एस र माओवादीको एकीकरण हुन लागेको हो, तपाईँले देख्नुहुन्छ सम्भावना?
मैले देखाइदिनँ, भइहाल्यो भने पनि त्यो तपाईँले भने जस्तो 32 9 41 हुन्छ,
धेरै भयो नि त, बढ्यो नि त सङ्ख्या
32 9 41 हुन्छ, कार्यकर्ता बैगिलाल हुन्छ, 41 के 4,10,000 घट्छ समाजवादी र एमालेबाट जनसङ्ख्या, त्यो माओवादीबाट उल्टो घट्छ दुइटा मिल्दा।
उल्टै। किन दुईटा भेटान भेटान नेताहरू?
क्या भेटान, कत्रो भेटान, कहाँको भेटान, के भेटान, के आनन्द आइछ मलाई अहिले यहाँ यिनीहरूको राजनीतिक गतिविधि देख्दा।
तपाईँले त क्यान्टोनमेन्टमा भेटान, यतातिर आएर पतञ्जलीमा भेटान भनेर आरोप लगाइदिनुहुन्छ।
होइन, त्यो त भेटान, त्यस्तो भेटान होइन यिनीहरूको, यिनीहरूभित्रको बेचैनी हेर्नुहोस् त कति आनन्द आइरहेछ। हामीले यी खराब हुन् भनेर भन्दै आएको, यी काम नलाग्ने पात्रहरू हुन् होइन, यी कुपात्र हुन् राज्यका, यिनीहरूको अन्त्य जरुरी छ भनेर हामी सडकमा बोल्न थालेका हौँ। हामीले आफ्नो हाम्रो काम छोडेर किन सडकमा आएर बोले यी खराब भए है भनेर। अब यी खराबहरूलाई झन् गनाएको देखे पछाडि यही त हो त उपलब्धि हामीले बोले, नत्र हामीले यिनलाई मुख छोडेको औचित्य के? मुख छोड्दाखेरि त मलाई राम्रो त भनेको छैन होला श्रोताले त। भोलि बिहान मैले अलिकति माथिल्लो पोस्टमा गएँ भनेदेखि हिजो न्यून भिजिबिलिटीलाई भने जस्तो अस्ति के बोल्थिस् आज के भन्ने दिन त ठाउँ त मैले पनि खनेको छु नि त खाल्लो। किन खने होला? यिनलाई बिजोग गराउन, यिनको बिजोग भएको छ, मैले खाले खन्नु ठिक छ, मैले चित्त बुझाउने ठाउँ त यहाँनिर हो नि त हो। आज एमालेमा विचलन छ, काङ्ग्रेसमा हो गाँड कोराकोर छ, माओवादीमा चयन छैन, अनि समाजवादीमा होइन त्यो अन्धकार छाएको छ हो, राप्रपा लथरङ पथरङ लथरङ पथरङ गरिरहेछ।
बिचरा माधव नेपाललाई त कति शास्ति भने प्रतिनिधि पठाउँछु नि त मैले अदालतमा भनेर भन्दा पनि अदालतले हुँदैन भनिदिन्छ।
हुन्छ, त्यो त हुँदैन भन्नै पर्छ। त्यहाँ यहाँ फटालाई किन मागिराख्नु भने यिनले आफैले गरेर खानुपर्छ त्यहाँ, आफैले, अर्काले कहाँबाट हुन्छ? तपाईँले र मैले गएर कसरी सकिन्छ, सम्भव छ यिनलाई? चोर्ने यी, चोर्या पैसा यिनीहरूसँग, लुट्ने यी, आदेश दिने यी, आदेश खाने लुटेरो, अनि अर्को लुटेरालाई खर्च दिन सक्ने क्षमता यिनीहरूको, खर्च दिए पछाडि यिनीहरू मैले भनेको कुरो सही भए पनि त्यसले भनेको कुरो ठिक हो भन्छ। यी सबै कुराले सामदाम दण्डभेदले भरिपूर्ण भएका यी आफैमा नसिद्धिएदेखि, यी यदुवंशी नासिए ननासिएदेखि तपाईँको र मेरो क्षमताले भ्याउँछ।
भनेपछि प्रचण्डले गर्न खोजेको के त? आफ्नै पार्टीका जनार्दन शर्मालाई सम्हाल्न नसक्ने प्रचण्डले एकीकृत समाजवादीलाई आफूमा लिएर आएर सम्हाल्न सक्छु भनेर कसरी भने त?
त्यो त बसको अहिले भन्दा उ गर्दाखेरि सहचालक भनिन्छ, वास्तवमा बसमा भएको मान्छेलाई चाहिँ मैले भन्न खोजे होइन, ऊ सहचालकै हो। आज गाडीमा त हिँड्ने ढोकामा बस्नेलाई म सहचालकै भन्छु, उसलाई भने होइन। पहिला पहिला त्यसलाई भनिन्थ्यो खलासी, गाडीको खलासी। यो प्रचण्ड भन्ने व्यक्ति खलासी हो क्या खलासी, यसलाई मान्छे आएको देखन्जेलसम्म बोलाएर चढाउँछ, अनि ओर्लिँदैदेखि अर्को हाल्न पाउँथे भन्ठान्छ क्या। फेरि अर्को स्टेसनमा आउँदा पाँचजनाहरू झरिदियो भने पाँचजना थप चढाउनु पाउँथे।
त्यसबाट उठ्ने उठिसक्यो, फाइदा लिइसक्यो।
भाडा लिइसक्यो उसको, भाडा लिइसके पछाडि मान्छे ओर्लेन भने त ऊ थप चढाउनु पाउँदैन। त्यसकारण प्रचण्ड भने खलासी हो, भित्र भएको मान्छेलाई झार्दै बाहिर भएको मान्छे थप्दै गर्ने मान्छे हो, त्यो दलको खलासी हो त्यो। त्यसकारण उसले बाबुरामलाई अर्नीको यातायातबाट आएको पाँच खालमै ओह्रालिदियो हो, अनि किरणलाई धुलखेलमा झारिदियो, बनेपा बसेर फेरि माधव नेपाल चढाउँछु भन्छ त्यो।
मान्छे झार्ने हो त्यसले, खलासी हो त्यो,
के भनिरहेछन् तपाईँले सुन्नु भएको छ? विद्या भण्डारी अब विद्रोह गरिन्, एमालेमा बन्देजै लगाइयो विद्यालाई।
कामै छैन त्यो, कामै छैन त्यो तिनछिके।
अनि विद्या पनि अब एमालेबाट ठुलो शक्ति लिएर माधव नेपाल प्रचण्डसँग मिल्न आउँछिन् र सबैभन्दा ठुलो शक्ति बन्ने अब प्रचण्ड, सबैभन्दा ठुलो दलको नेता बन्ने।
कहाँबाट आउँछ, कहाँबाट आउँछ? त्यस्तो विद्याले एमालेबाट शक्ति लिएर आउनु र कोशीको पानी अहिले 2 नम्बर प्रदेशमा रोपाइ गर्ने ठाउँमा जानु उस्तै हो, लान सकिन्छ। कोशीको पानी 2 नम्बर प्रदेश लान नसकिने होइन, सकिन्छ। तर अहिलेको त्यो ब्याट राखेको धान छ नि, त्यो धान गाड्नलाई हिल्याउनलाई चाहिँ अहिले कोशीको पानी लान सकिँदैन। ब्याडमा पानी हाल्न ट्याङ्करमा लान सकिएला, तर खेतमा धान रोप्नलाई पानी लान
बोतलमा भरेर त काठमाडौँ ल्याउनु पनि सकिन्छ।
त्यतिसम्म सक्यो। त्यो भने त के भयो र ईश्वर पौडेल लिएर आउलिन्, हद्द झिकेर ल्याए ईश्वर पौडेल, नभए तिनै अहिलेको एमाले कारवाही गरेको छ नि, कोहीलाई गुन्डा भनेर कारवाही गरेको छ, कसैलाई है मानव तस्करमा संलग्न भनेर कारवाही गर्न थालेछ युथ फोर्सले। त्यस्तै त्यस्तै तस्कर र गुन्डाहरू बोकेर आउने होला। अर्को को चाहिँ आउँछ भने को चाहिँ कस्तो छ?
केही हैसियत छैन विद्या भण्डारीको एमालेमा। मदन भण्डारीको विरासत बोक्न सकी छैनन् विद्या भण्डारीले,
अस्ति बिहानको कन्डिसन हेर्नु न, अस्ति बिहान हो चुनावभन्दा 10 महिना अगाडिको घटनाक्रम हेर्नुहोस्। माधव नेपाललाई थपिया अध्यक्षले निर्वाचित अध्यक्षलाई साधारण सदस्य शुद्ध नरहने गरी निकालिदिएको। थपुवा अध्यक्षले निर्वाचित अध्यक्षलाई, एमालेबाट निर्वाचित अध्यक्ष खड्ग प्रसाद गिरी हो, यतापट्टिबाट थपेको नानी बौदाल, नानी बौदालले खड्ग प्रसाद निर्वाचित अध्यक्षलाई साधारण सदस्य शुद्ध नरहने गरी हटाइदियो।
हटाएकै हो।
अनि त्यतिखेर यतापट्टिको भिड कत्रो थियो, ओली हटाउ अभियान, ओली पीडित सङ्घ कत्रो थियो। अलिकति तलतिर झर्ने बित्तिकै गरिब भयो यार जान्न भनेर जम्मै पसिना पुछेर ती बसे। अब तातो न मुत्लाको भित्र क्षमता नभएको विद्याको पछाडि मान्छे लाएर आउँछ भनेर विद्या भण्डारीको 2036 सालको महेन्द्र मोरङ कलेजको सोभियुको इलेक्सन ताका हो भने मान्छे पछाडि हुन्थ्यो। आज 65 वर्ष उमेरमा आएर को हुन्छ पछाडि? को
विद्या भण्डारीको नेपाली राजनीतिमा त्यसो भए स्पष्टसँग भन्ने हो भने विद्या भण्डारीको नेपाली राजनीतिमा कुनै हैसियत र अस्तित्व अब छैन।
कसले आलो ताप्ने हुने यहाँ? केही छैन, केही छैन। अब होइन, हिजो नि होइन, आज सब गइसक्यो।
पूर्व राष्ट्रपति भन्ने हैसियत पनि गुमाइसकिन्।
त्यो अब अहिले हामीले सम्मानजनक शब्द प्रयोग गर्नु पनि पर्दैन। त्यो पनि अब फिर्ता भने पछाडि फिर्ता, फिर्ता भने फिर्ता, हामीलाई फिर्ता लिने के गाह्रो छ, हामीले फिर्ता होइन। हिजो अर्काले चलाएको राष्ट्रपति हो, हामीलाई थाहा थियो।
आफै पूर्व उपाध्यक्ष भनेर त विज्ञप्ति जारी गरिसकिन्।
आफैले छोडिदिए पछाडि हामीलाई सजिलो भयो होइन, आफैले छोडिदिए पछाडि हामीलाई सजिलो भयो। त्यसपछि अर्को तपाईँले भनेको नेकपा एमाले भित्रै बसेर झुन्डको माझा भए पो त्यो सजिलो हुन्छ त। जस्तो म नेपाली काङ्ग्रेसमा गएर नेपाली काङ्ग्रेसले टिकट दिएर चुनाव लड्ने हो भनेदेखि पो मेरो भोट काङ्ग्रेसले काङ्ग्रेसलाई भोट हाल्दाखेरि मेरो भोट आउँथ्यो। अब अहिले गएर त्यो काङ्ग्रेसका मान्छेहरूलाई देखेर म उठेँ होइन चुनाव। नेपाली काङ्ग्रेस गठबन्धन थियो, काङ्ग्रेसको मेयर थिएन, म पूर्व काङ्ग्रेस उम्मेदवार उठे भन्दैछु। घरमा 32 भोट, वडा 16 भोट, वडाभरिको गनाउँदा 16 भोट, मेरो आफ्नै घरमा 32 भोट बनेर आउँदैछु म गैर काङ्ग्रेस।
के गर्लिन् त विद्या त्यसो भए भन्नुहोस्?
केही पनि गर्नु त्यो नचाहिँदो कुरो अर्काले उचालेको कुरा लागे, फाइदै भयो, फाइदै भयो। महिना 2-3 लाख रुपियाँ पनि जोगिया छ होइन अहिलेसम्मको होइन। धन्यवाद दिन मिल्ने पात्र भने त त्यही विद्या भण्डारीले चाहिँ एउटा हामीले धन्यवाद दिन मिल्ने।
खर्च जोगियो राज्यको,
राज्य कोषको पैसा जोग्यो नि त, जम्मै लुटेर राखेको ठाउँमा कम्तीमा सिधै खाता त हाल्नु परेन, सिधै खाता हाल्नु परेन नि। धन्यवाद छ यतिलाई
पूर्व राष्ट्रपतिलाई सुविधा दिँदा यति खर्च भयो भन्ने सुन्नु परेन। अब
पर्छ। ल तपाईँलाई म भन्छु, जनतालाई र त्यो मान्छेको मूल्याङ्कन गर्नु। अहिले मलाई खड्गप्रसाद ओलीको पक्षमा बोलो, विद्याको विपक्षमा बोलो भन्छ, वाहियात भने मेरो टिआरपी पनि घटाए हो। कस्तो वज्र स्वाट छ, ओलीदेखि रिसाएको छ त ओलीले एक्लैमा आयो एमाले सिद्ध्याउँदैछ त, त्यहाँ अर्को एमाले जोगाउने प्रयत्नका निम्ति सपोर्ट चाहिँ किन गर्नु? बुद्धि कस्तो भने नि, काफी छ त ओली एक्लै, एमाले 84 सिद्ध्याउँछ त उसैले, उही सिद्ध्याउने मान्छे छँदा छँदै अर्को खेतालो किन थप्नु? त्यो खेतालोले बेला काम गरिदियो भने त फेरि साँझ पर्दा त घर पुग्नु भ्याइन्छ त, किन थप्नु? एक। दोस्रो, कौन सा क्षमता भएको मान्छे हो र त्यो विद्या भण्डारी लिएर आएर एमालेमा आउनु, एमाले संरक्षित भएर राज्यले निकास पाउनु, यो वाहियात कुरोको पछाडि किन लाग्ने हामी? किनभने तपाईँलाई म उदाहरण दिन्छु नि, हेर्नुहोस्, कुलमानलाई समय अवधि सिद्धिए पछाडि पुनर्नियुक्ति नगरेर त्यो खाली ठाउँमा हितमान शाक्यलाई नियुक्ति गरेको थियो खड्गप्रसाद गिरीले। हो, खड्गप्रसादले पहिलो पटक कुलमानलाई अन्याय गरेर नियुक्ति गरे हो।
हो, होइन
सरकारले दिएको पदको कार्यावधि सिद्धिसकेको थियो, त्यसमा कुलमानलाई जनताले दोहोऱ्याउनु पर्छ भन्ने माग, तर ओलीले दोहोऱ्याइदिएन, त्यसको गलत केही छ एक। दोस्रो, हितमानलाई सरकारले नियुक्ति गरे हो, कुलमानलाई नियुक्ति नगरेर हितमानलाई नियुक्ति गरे, हितमान आफै गएर दलबलसहित गएर जङ्गबहादुर छिरेजी गरेर कोत पर्व मचाएजी गरेर त्यो विद्युत प्राधिकरणको कुर्सीमा बसिया होइन।
होइन, प्रक्रियाबाटै गएको।
उसलाई सरकारले नियुक्ति गर्दै पछाडि नियुक्ति पत्र बोके पछाडि त्यही कागज अनुसार ऊ गएको हो। त्यसलाई घोक्रे ठाक लाएर कुलमानलाई नियुक्ति गरियो। या योसम्म ठिक छ, ठिक छ। तर जनताले के भन्यो? हाय कुलमान, बधाई छ कुलमान, किनभने कुलमानले विगतमा विद्युत प्राधिकरणलाई राम्रै गरेको छ अरे भन्ने समाचार आएको थियो। गाउँल्या घरमा बिजुलीको करेन्ट पनि आएको थियो, बिजुली बल्ने करेन्ट पनि आएको थियो। त्यो भएको हुनाले जनताले वाह कुलमानलाई लिएर आयो, सरकारले राम्रो काम गर्यो भनेको थियो। तर सरकारले त गलत गरेको थियो, अर्कालाई नियुक्ति पाइसकेका मान्छेलाई उसको होइन पद चुडेर अर्को मान्छे हाले हो नि, गलत त सरकारले गरेको थियो। तर जनताले के भन्यो त्यसलाई? राम्रो गर्यो भन्यो। किन? कुलमानको विगत सही मानेमा काम गर्दै थियो, त्यो भएर जनताले म भन्छु, म आइहाल्छु।
अब अहिले हेर्नुहोस् न, ल कुलमान सम्झिहालियो कि
अब त्यही कुलमानलाई त्यही हितमान लखेटी गरेर सरकारले नै गलत त्याएर त्यही पहिला हटाएको हितमानलाई अहिले कुलमानको ठाउँमा राखे होइन हो।
हो
जसरी कुलमानले हितमान हटाएर कुलमान राखिएको हो, त्यसै गरी कुलमान हटाएर हितमान राखिएको हो, यति हो होइन।
हो।
तर जनताले सपोर्ट गरेन नि, किन? राम्रै गर्ने मान्छे निकालेर के गर्छ के गर्छ भन्ने मान्छे लिएर आएर हालिदिया हुनाले अहिले बदनाम सरकारले खान्छ। जनताले के ठिक थियो, कुलमान हटाएर गलत गर्यो जनताले भने होइन।
अनि सरकार बदनाम हुँदैन त?
अब सुन,
ऊर्जा मन्त्रीले पनि लोड सेडिङ होइन है भनेर स्पष्टीकरण दिएर बस्नु परेको छ। त्यही हितमान हिजो जागिर खोसिएका हितमानले पनि लोड सेडिङ गरेको होइन है हामीले भन्नु परेको छ। लाइन झ्याप्प झ्याप्प जान्छ अनि जनता कराउँदैन त,
तपाईँ मैले भन्न खोजेँ, आज कुलमान गए पछाडि अहिलेसम्म बत्ती ननिमिया भए जनता छोराले कुलमान सम्झेर बस्थ्यो, सम्झिन्छ,
बस्दैन। जो आए पनि हुने प्रक्रिया त हुँदो रहेछ भनेर बुझ्थ्यो।
हिँड्छ? अहिले पो बर्खा छ, म रेनकोट पनि राखेको छु, छाता पनि बोकेर हिँडेको छु, होइन? अब पर्सिबाट बर्खा सिद्धियो अरे भन्ने थाहा पाए पछाडि होइन रेनकोट घर र्याकमा हुन्छ, छाता मेरो लिएर गएर क्र्याकमा हुन्छ, बोक्छ बोक्छ, जरुरतका दिन चाहिने होइन भने त्योभन्दा राम्रो गरेको थियो भने बिर्सिन्थ्यो, त्यसले गरेन। मैले भन्न खोजेको कुलमान जतिको पनि ठाउँ कहाँनिर छ यो पूर्व राष्ट्रपति भन्ने विद्याको आइदिएर राम्रो हो भन्ने कहाँ आयो?
सिधै भन्नु न, नेपाल सरकारको एउटा कर्मचारीको जतिको हैसियत विद्या भण्डारीको छैन भन्नुहोस् न त।
केही पनि छैन, छँदै छैन नि।
त्यसो भए
अर्काले यसो गर भनेर सिकाउन लिएर गएको मान्छेलाई 8 वर्ष सिकाउँदाखेरि पनि यति बुद्धि नछिरिया मान्छे 8 वर्ष एउटै क्लासमा राखेर पढाउँदा पनि त्यो कक्षा पास गर्नलाई अर्कैले चिट चोराइदिनु पर्छ भने पछाडि त्यस्तोले चाहिँ गर्छ चाहिँ के भने नि त्यो कर्मचारी नियुक्ति गर्ने अझै एउटा किन यो भने मैले 8 वर्षसम्ममा ल भन्नुहोस् त, विद्या भण्डारीले अहिले त्यहाँ आएर गर्नलाई 8 वर्षको कुलमानको जस्तो जनतालाई चित्त बुझ्ने काम विद्याले गरेको थियो, अभिभावक भएर गरे के छ जनताको, उसलाई जनतालाई चित्त बुझ्ने गरी राजा महाराजा हिँडे गरेर नहिँडेर जनताकी छोरी हिँडे गरेर हिँडेकी थिइन् होइन, ती महान नारी भन्ने ठाउँ छ।
राष्ट्रको अभिभावक हेर्नु त,
दाइ मलाई बगी यो बसा गाडीमा जाँदाखेरि त गाडीलाई छोराको आधी घन्टा डिस्टर्ब हुन्छ, बग्गी चढेर बानेश्वर आउनु पर्ने त्यसलाई 1.5 घन्टा हेलिकप्टर, अनि 500 200 150 10को नोट जोडेर घर बनायो धुर्मीले, धुर्मिया घर रिबन काट्नलाई ऊ होइन 45 लाख खर्च गरेर हेलिकप्टर चढेर त्यहाँ ग्रिन चौरा, ग्रिन चौरा के ठुलो काम के?
हेलिकप्टर चाहियो अझै, हेलिकप्टर प्राइभेट।
अर्को नागरिकता रोकिया राम्रो गरे भन्छ जनताले जहिले पनि। त्यो काला पत्थरमा बैठक राख्या, यो पतञ्जलि नेपालको होइन, ललिता नेपालले राखेको बैठक ग्लोबल वार्मिङको लागि हालत यो छ अहिले, पानी नपरेर जनता आजका बाझो छ। त्यो बैठकले के उपलब्धि ल्यायो? उपलब्धि आउनुपर्छ नि त। मैले गरे महान काम भन्छ ऊ। अब उसले नागरिकता रोक्या, शेरूले पठाएको सदन सिद्धिएको, ओली दाइले नगर है भनेर भनिदिया माने, यहाँभन्दा अरू के चाहिँ जाने हो? दोस्रो, तेस्रो, अब मैले 8 वर्ष पढेर पढाइ लेखाइ भएको थियो भने राष्ट्रको अभिभावक भइसकेका मान्छे त्यो पोस्टमा न तपाईँ न म भएका जम्मा दोडा छन्। एउटा घरमा बसेर कसैले क्वेसन सोधे उत्तर दिन्छ, नभए तल फोकटला लगाइहाल्छ, कप खाएर बसिया छ हो होइन?
यति बदनाम हुनु परेको छैन।
यो बदनाम हुनु परेको छैन। एउटा ऊ पनि बनाइदिएकै, यद्यपि ऊ पनि बनाइदिएकै राष्ट्रपति हो, कम्तीमा बनाइदिए भए पनि उसले बन्न त बन्यो नि, बनाइदिए भए पनि बन्यो नि त होइन? ऊ बनिया छ। उसले अब देश र जनताको सेवा गर्नलाई उसको चित्त दुखाइ रोकिया थिएन। ऊ मदन भण्डारीकी श्रीमती दलगत राजनीतिबाट माथि उठेर देशमा भएको करप्सनका विरुद्धको एउटा अभियान, उत्पीडित वर्गहरूको उत्थानको लागि अर्को अभियान, निरक्षर जनताहरूलाई साक्षर बनाउने अर्को अभियान होइन, व्यतिथिहरूलाई थितिमा लिएर आउनका निम्ति अर्को सङ्गठित अभियान, पावर सहितको अभियान, त्यही मदन भण्डारी फाउन्डेसनलाई प्रयोग गरेर अनि त्यो गरिदिएको भए भन्थ्यो होला नि एमाले, विद्या आऊ एमाले चलाऊ, विद्या आऊ एमाले चलाऊ भन्ने नारा लाग्थ्यो होला नि, गुन्जिन्थ्यो होला नि।
विद्यालाई एमाले चाहिएन, एमालेलाई विद्या चाहिने अवस्थाको सिर्जना हुन्थ्यो भन्न खोज्नुभयो।
माइतीघर मण्डला नआए पनि हो त्यो मनोहरा पारीको बुकुरे घर त यस्ता नाराहरू गुन्जिन्थ्यो होला नि। त्यस पछाडि गएको भए पो एउटा कुरो हो। अब अहिले मलाई पद चाहिँदैन, तर ओलीलाई निकाल्न म जानु पर्यो अध्यक्ष भएर, चाहिँदैन भने त कसलाई के बोल्ने नि? भयो म खान्न यति भए पुग्छ भने जस्तो। यस्ता त यहाँ गयो भने त ओलीको जतिकै हुन्छ नि होइन? गए पुगिन्छ कि बसौँ, साँझ पर्न लाग्यो, गए त पुगिन्छ घरै कि बसौँ भने जस्तै होइन? होइन, दही छैन केरा भए खाएरै जानुहुन्थ्यो होइन? दही छैन केरा भए खाएरै जानुहुन्थ्यो, यही होइन उसको भनाइ, पद चाहिन्न।
ठिक छ, यति भएपछि तपाईँलाई गाली खानलाई पुग्यो,
नेकपा अर्को सुन्नु न, अनि अर्को कुरो मैले खड्ग प्रसाद ओलीलाई, खड्ग प्रसाद गिरी गिरिबन्धु ओली आफैमा बदनाम छ, त्यो पात्रलाई निकाल्न अर्को झन् थर्ड क्लास पात्र लिएर आउनलाई हामीले ताली पड्काउनु पर्ने। हिजो पञ्चायत हटाउनलाई पञ्चायतले खायो रे भनेर बौद्धलाई साथ दियो, हिजो राणाले खाए भनेर बौद्धलाई साथ दियो जनताले हो। बौद्धलाई हटाउँदाखेरि बौद्धले बर्दासी गरो भनेर पञ्च आयो, पञ्चले खायो भनेर पञ्च हटाउनलाई साथ दियो हो। अनि त्यस पछाडि यी बौद्धवादीले खायो भने पछाडि यिनको यति भारी बेइज्जत भयो कि प्रजातन्त्र भन्ने शब्द सुन्दाखेरि रिस उठ्न थालिसकेको थियो हामीलाई होइन, जसले प्रजातन्त्र ल्याउनलाई लड्यो त्यसैलाई रिस उठ्न थालिसकेको थियो। नाम फेरेर लोकतन्त्र भने पछाडि हामीले होइन हो, हाम्रा बुढीले होइन अहिलेको छोराछोरी लाउने कपडा र अनि अर्काले बनाइदिएको क्रिम लगाए पछाडि मेरो पनि श्रीमती तरुनी छ भने जस्तो भएको न हो, होइन?
अलि शान्त भयौँ।
तरुनी छ भने भएको होइन। त्यस्तो बनाएर यिनीहरूले 63मा गणतन्त्र ल्याए हो। भनेदेखि यो गणतन्त्र लिएर आइसके पछाडिको ल गणतन्त्र र लोकतन्त्र नाम दिए हो क्यारे भनेर झुकेर बसिया छ। यी पहिलाका भन्दा खराब छन्। अब एउटा खराबलाई हटाउनलाई अर्को खराब खोज्ने कि खराबी निवारण प्रोग्राम खोज्ने यार? विकृति के के हो त्यो हटाउने उपाय खोज्ने कि विकृतिमा बसेका मान्छेलाई अर्को विकृत व्यक्ति लिएर राख्ने? अहिले त खराबी आजको अवस्थामा यही संसदीय व्यवस्थामा यही पाराले यसै गरी यही संविधान म सत्ता पुगे पनि हुने त भ्रष्टाचारै हो नि त।
तपाईँले भन्नुभयो नि लथालिङ्ग भयो, बिग्रियो, भत्कियो भनेर यिनीहरू सकिनुपर्छ भन्नुभयो नि तपाईँले।
अनि
केपी ओली पनि योग्य छैनन्, विद्या भण्डारी पनि योग्य छैनन् भन्ने हो तपाईँको भनाइ।
छैन।
अब अर्को राणा फाल्यौँ भनेर भन्नुभयो नि, त्यो राणा, राजा, प्रजातन्त्र, गणतन्त्र सबैको हिमायती मै हुँ भनेर भनेको काङ्ग्रेसभित्रको किचलो देख्नु भएको छैन अहिले?
कहाँको हुन्छ त्यो?
काङ्ग्रेस पनि बिग्रियो होइन?
तपाईँ कस्तो बिग्रियो त्यो काङ्ग्रेस सबैभन्दा फटा काङ्ग्रेस भनेर मैले त्यति भनेको छु। राम्रो कुरोलाई एक्सेप्ट गर्न नसक्ने, उसले गरेको कुरो मात्रै ठिक हुने भए पछाडि यो मान्छे ठिक छैन भनेर मैले भने होइन। फटा काङ्ग्रेस भनेको हिजो पञ्चायतले के के कुराहरू राम्रो गरेको थियो त्यसको संरक्षण गर्दै राष्ट्रहितका निम्ति त्यतिखेर निर्णय भएको छ नि त। जस्तो हाइवेमा 25-25 मिटर दायाँ बायाँ अर्थात् 50 मिटरको हाइवे कहाँले गरे निर्णय त्यो? कहाँले गरे?
महेन्द्र पथ
त्यसपछि गएर टोल क्षेत्रहरू जहाँ घर बनाउन नपाइयोस्, नदी किनारबाट 40 मिटरसम्म घर बनाउन घडेरी आवासको निम्ति उपभोग गर्न पाइने छैन। त्यो दिन खोला छेउमा घर थियो, कसैको बास उठाउनलाई बनाएको हो। आज इन्द्रावतीको भोटेकोशीको के अरे त्यो जुरेमा, सुकुटेमा, मुगलिनमा, त्रिशुलीको जुरेमा र त्यो के अरे त्यो सुकुटेमा भोटेकोशीको पानीको छालले छ्याप्प छ्याप्प हान्ने ठाउँमा घरको जग छ। कसले दिए अनुमति? कसले दिए? गाउँले दोष दिन पाइन्छ। उसले त त्यो व्यापार गर्ने ठाउँ बनो, चोक बनो, दुईतिर मान्छे आउँछन्, उसको पसलमा व्यापार भएको देखो, अर्को पसल जोडेर बनाउनु पर्ने भयो, जोडेर बनाउनलाई खोला छेउ बाँकी थियो, हिउँदा आयो छाप्रो हालो, बर्खा बाढी आएको दिन थरथर काम्छ बस्छ। उसको काम के? अनि त्यसलाई थाहा छैन जुरेमा अहिले सुकुटेमा त्यो भोटेकोशीको किनारा घर बनाउनेलाई भोटेकोशी भयो लागेको थिएन, मेरो घर लाग्छ घुसकी पिउनु भनेर राखे होइन, त्यसले उठाएर लिएर जान्छ भन्ने कुरो त्यसलाई थाहा छैन?
पानीको छालमा खुट्टा राखेर हुस्की पिउनुहोस् भन्ने हो नि त।
थाहा छ। के गर्नु? उठाउने कहिले हो कहिले, भोक लाग्छ भरे, अनि बाढी आउनुभन्दा अहिले दिन्छ त बाँचाउनु भन्छ, पसल गरेर बाँचिन्छ खाइन्छ होइन। भने आम जनताले भनेको त अरू विकल्प नपाए पछाडि जहाँनिर जे छ त्यही गर्ने हो नि त,
भनेपछि शेखर कोइराला काङ्ग्रेसको सभापति बन्यो भने तपाईँ काङ्ग्रेसमा फर्किनुहुन्छ?
फरिँदैन।
शेखर कोइराला पुरै काङ्ग्रेसलाई फिल्टर गर्ने, रिइनोभेट गर्ने
त्यो संस्कार परिवर्तन गर्नुपर्ने हुन्छ। काङ्ग्रेसका व्यक्ति परिवर्तन गरेर जानु पर्दैन, त्यहाँ त फर्केर नि हेर्नु पर्दैन। शेखर कोइराला इमान्दार होला, त्यस्ता इमान्दार त मैले नेपाली काङ्ग्रेसमा कति भोगी कति भोगी हो। पहिलाका बिपीहरूको यिनीहरूको त म केटाकेटी हो, बिपी नमर्दै म केटाकेटी। सुवर्ण शमशेरहरू यिनीहरू हुँदाखेरि त के गर्थे कसो गर्थे थाहा छैन। हाम्रो बालाई नि मेरो छोरो कान्छो छोरो छ भन्ने कुरो मेरै बालाई थाहा थिएन हो। तर ए बाबा सुराई र ट्याङ्गा बोकिया किसनजीको कार्यकर्ता हो। सुकोबै 1000को पत्तो प्रकाश मानकी श्रीमतीले यो छोरीलाई टिको लगाए पछाडि दक्षिणा दिनुपर्छ भनेर दिया पैसा किसीका हाँसेर पैसा दिया सुशील कोइराला हुँदा 2071-72मा भ्रष्टाचार थिएन हाम्रो देशमा, सुन तस्करी हुँदैन थियो। अब त्यसमा फेरि अब सुशील कोइराला जत्तिकै किसनजी जत्तिकै शेखर आयो, भ्रष्टाचार सिद्धिन्छ, पत्याउँछ, मैले पत्याउँछ, शेखरले नखाला तर काङ्ग्रेसले त खान्छ खान्छ खान्छ। किनभने खुमबहादुर जाके पछाडि त सुध्रे होलान् भने, चिरञ्जीवी थन्का आए पछाडि त काङ्ग्रेस बन्द अब होस गर्छ होला भने, गोविन्द राज जोशीले बयानै दिन नसके पछाडि अड्काइदियो भने आयो खाँड।
खाँडा आयो भन्नुहोस् न,
त्यहाँभन्दा नि अर्को छ भुटानी शरणार्थी राणा खपिसक्नु छैन। अब अस्तिसम्म घुस खायो यसले भ्रष्टाचार गरेर व्यापक भ्रष्टाचारकी रानी, मायाकी खाने भ्रष्टाचारकी रानी शरणार्थी राणा जिन्दाबाद भनेर जनताले गीत गाइरहेछ। हामी शेरबहादुरले प्रधानमन्त्री खान पाएन, किन? सुवालीलाई भ्रष्टाचारमा जागिहाल्छन्, 3 महिना पछाडि सरकार ढाल्दै भने बरु ओलीले जोगाइदिन्छ, आफूले जोगाउन सकिँदैन भन्ने तत्त्वज्ञान थाहा पाएर शेरबहादुर प्रधानमन्त्री पाएन। किनभने शेरबहादुर प्रधानमन्त्री भए पछाडि त अभियोग लाग्छ, हटाइदिनु त अर्को एलायन्स बन्छ, अर्का एलायन्स बनाइदिनु त समातेर जाक्ने बाबुलाई हो होइन। त्यो थाहा पाएर तत्त्वज्ञान थाहा पाएर ऊ प्रधानमन्त्री उधारोमा बेचेर हिँडेको छ होइन। जसले श्रीमती जोगाइदिन्छ उसलाई प्रधानमन्त्री दिन्छ शेरबहादुरले, हो। जसले श्रीमती जोगाइदिने ग्यारेन्टी लिन्छ, हो।
त्यो तपाईँहरूलाई थाहा होला, तपाईँहरू नि त काङ्ग्रेसका कार्यकर्ता, तपाईँहरूलाई थाहा होला, सङ्गत गरेको तपाईँले।
सुन्नुहोस्, यसरी हामीले खुलेआम सोसियल मिडियामा आएर प्रष्ट रूपमा जनताले बुझ्ने गरी आरोप लगाइरहेका छौँ। लाँदा लाँदै पासपोर्ट जाँदाखेरि 31 करोड ज्यामचाजी भने हिजो खबर आउँछ, 2 दिन 5 दिन अगाडि खबर आउँछ के हिल्टन किन्यो रे केटोले भनेर हल्ला आउँछ पैसा। अनि त्यहाँभन्दा अगाडि अलिकति अगाडि गएको थाइल्यान्ड लिएर गएर 1,09,000 सुन्ना भएको नेपाली पैसाको भाउचर भरेर आयो, गभर्नर खायो भनेर यस्तो मजाले खुले हामी क्या कति आनन्दले, कति आनन्दले बाबा।
अरब अरब भाग लगाउने,
एसएलसी दिने बेला पनि मैले यसरी किताब पढेको थिएन, मैले ब्याचलर्स गर्दाखेरि पनि यसरी बुँदाहरू कण्ठ गरेको थिइनँ, मैले डिग्री पढ्दाखेरि पनि यसरी त्यहाँ लेखेका कुराहरूलाई ध्यान दिएर पढेको थिइनँ।
अहिले जसरी भ्रष्टाचारका काण्ड कण्ठ भयो,
अहिले त फटेफटे बोल्न जान्ने भएको छ नि, गरे यिनले। त्यस्तो पार्टी सुध्रिन्छ, सुध्रिन्छ,
काङ्ग्रेस अब
सुध्रिने एउटै सिस्टम एप्रोच राज्य सिस्टम एप्रोचमा जानुपर्छ। जस्तो सिस्टम एप्रोच भनिसके पछाडि तपाईँको पद्धतिमा राज्य चल्ने, ऊ यो जनताले अझै बुझ्न सजिलो छ। ट्राफिकमा हाम्रो सेकेन्ड राखिदिएको छ नि अहिले 2 मिनट टाइमर, त्यो टाइमर राखे हुनाले अगाडि बाटो पुरै खाली भए पनि हाम्रो टाइम 78 सेकेन्ड बाँकी छ भने पछाडि स्टार्ट गरेर बसिन्छ, ट्राफिकलाई गाली गरिँदैन, गरिन्छ नत्र त्यो पहिला चिठी बोकेर ट्राफिकले बोलाउने बेला अहिले पनि पर्छ नि केला बेला बेला उताको मात्रै बोलाउँछ है ल, उहाँ पल्ला छेउबाट आएर बोलाएको कस्तो पठाएर छ गएर झापु दिउँ भने जस्तो रिस उठ्छ त।
टाइमर गरिन्न,
किन उठ्या रिस? ताकि उसले होइन समान व्यवहार गरेन। हाम्रो अनुभवमा हामीलाई हतार छ, उसले ढिला गराइदियो, त्यो भएर ट्राफिकदेखि रिसाएको। सेकेन्ड सुईदेखि त रिसाउने ठाउँ आउँदो रहेछ नि त,
नियम यही हो भने त्यही अनुसार चल्यो।
नियमअनुसार चल्दो रहेछ नि त मान्छे। हो त्यसरी त्रिपक्षीय कारोबार हुने, सिस्टम एप्रोचमा राज्य चल्ने, मालपोत कार्यालयमा तपाईँको र मेरो कारोबार भइसके पछाडि अनलाइनबाट टक्क फिट गरेर एउटा निवेदन दिने, सातौँ दिन टेलिफोन गरेर हजुरको पूर्जा तयार भएको छ लिन आउनुहोस् भन्नु, हजुरको खाताबाट मेरो पैसा खाताबाट मेरो खाता आउने, मेरो हजुरको पूर्जा मेरो नाममा बन्ने, मेरो होइन मेरो पूर्जा हजुरको नाममा बन्ने, अनि हजुरको खाताबाट पैसा काटिएको म्यासेज पठाइदिने। टेक्नोलोजी छ नि अहिले। ल त्यो होस् त, मालपोत कार्यालय छ नि अहिले लिएर गएर कुनमा त्यही हिल्टनको उयोला खोले पनि हुन्छ, अहिलेका यो हाम्रो मालपोत कार्यालय लिएर गएर ट्रेड हाउसको टपमा राखे पनि हुन्छ। अहिले व्यापार नभएर बन्द भएर बसेका होइन सटर भाडा नलाए सटरमा त्यो के अरे हाम्रो न्यु रोडको लिएर गएर हामीले सिधै माथि लिएर गएर सुरज आर्केडको टपमा लिएर गएर राख्दै पनि हुन्छ। किनभने सबै काम बैङ्कमा जसरी भइरहेको छ कर्पोरेट काम त्यहाँ हुन्छ, अनि डेलिभरी आएको पासपोर्ट आए पछाडि जिल्ला गएर समाते जस्तो त्यो पनि घरैमा पुऱ्याइदिनु भ्याइन्छ। त्यसो गर्ने बित्तिकै रोजगारी बढ्यो, फर्म भरेर आउँछ मान्छे आफ्नो काममा लाग्छ, अनि डेलिभरी गर्ने डेलिभरी बोय निकाउँला, टाइप हान्नलाई हामी टाइम रेटमा 30 रेटमा मान्छे राख्ला सेवाग्राहीलाई।
समयकै बचत भयो नि सेवाग्राहीका लागि पनि, सेवा दिनेका लागि सहज भयो,
अनि तपाईँको डाइरेक्ट अहिले तपाईँले मैले किने मोटरसाइकलको पैसा असार 31 गते मेरो खातामा पैसा छ भने लैजा 3500 हो, खातामा पैसा छैन भने माइनस 3500 बनाइदिए। आज साउन 6 गते मलाई अर्काले 2000 रुपियाँ के 7000 रुपियाँ पैसा हालिदियो, 3500 उताको माइनस छ कटो, 3500 मात्रै मैले खर्च गर्न पाउँछु। सिस्टमले त्यहीँबाट तान। अब तेरो मोटरसाइकलको ऋण भयो यार, पयालले मलाई यति घुस भनेर को आउँछ घर माग्न?
कोही पनि आउँदैन।
सिस्टम एप्रोचमा जाँदैन राज्य भने सिस्टम एप्रोचका निम्ति कोही आउँछ भने त्यसलाई स्वीकार्छु म, होइन भने यी डाकाहरूको भन्दा 5 गुणा बढी भ्रष्टाचार गर्ने क्षमता छ मसँग। यही सिस्टम राखेर मन्त्री बनाइदियो भने म पैसा दिएर ढल्दैन, म पैसा दिएर ढल्छु?
त्यही सिस्टममा चलेन भनेर, त्यही सिस्टममा चल्न भनेर पैसा देखेर कोही पनि ढल्दैन।
सुन्नुहोस्, म ढल्छ होइन, म 1000को नोट गोजीमा नआउँदाखेरि नि कम्तीमा 1.5-2 खरबको त हिसाब गरेर हिँड्ने मान्छे हो नि त म। 20 खरबमा ठेक्का ल्याऊ, राज्यलाई राजस्व दिन्छु, 20बाट माथि उठेको 0.5% मात्रै कमिसन ल्याऊ भनेको छु मैले। कति आउँदो रहेछ थाहा छ? 22 खरब ग्यारेन्टी उठाउँछु, 2 खरबको 0.5% भने 2 खरबको 0.5 भनेको 1 अरब हुँदो रहेछ, अर्थात् 100 करोड हुँदो रहेछ। जिन्दगीभरमा बोधराज न्यौपानेले 6 पुस्तासम्म बाँचेर बस्यो र बाउको जग्गा भाउ बढ्यो भने मात्रै त्यति सम्पत्ति पुग्छ यार, एकै वर्ष आउँछ त्यत्रो कमिसन। हिसाब थाहा पाएर बसेको मान्छे हो म।
तपाईँले सिस्टमको कुरा गर्नुभयो नि, सिस्टम बनाउन भनेर आएकाहरू, अब नयाँका कुरा गरौँ, पुरानाका कुरा गरियो, पुराना काम लागेनन् तपाईँको दृष्टिकोणमा, नयाँका कुरा गरौँ।
मधेसवादी भनेर चिनिएको आजसम्म कुनै पनि मधेसी दलहरूले हामी मधेसवादी हौँ भनेका छैनन्। फेरि उनीहरू हामी राष्ट्रिय दलहरू हौँ, हामी देशव्यापी रूपमै राजनीति गर्छौँ भनेका छन्। तर नाउपाको स्थिति हेर्नुहोस्, सीके राउतको उन्मुक्तिको स्थिति हेर्नुहोस्, अन्य मधेसी दलहरू त पुरानै छन्। अब राष्ट्रसभाको स्थिति हेर्नुहोस्, होइन हामीलाई पुरानै राजा ठिक थिए, हामीलाई राजा चाहिन्छ, हिन्दू धर्म चाहिन्छ भनेर बसेका दुर्गा प्रसाईको रोदन पनि सुनेकै हुनुहुन्छ, रवि लामिछानेको रूपन्देहीबाटको रोदन पनि तपाईँले सुनेकै हुनुहुन्छ, समाचारमा सार्वजनिक भइरहेछन्। रविले यस्तो भने, दुर्गाले यस्तो भने भन्ने समाचारहरू आइरहेछन्। आखिर नयाँ सिस्टम सुधार्न भनेर हिँडेकाहरूको अवस्था पनि सर्लक्क हेर्ने हो भने भ्रष्टाचारमा चुम्लुङ्ग देखिने, एउटा एउटा अभियोग नलागेको कोही पनि छैन भने जस्तो अवस्थामा तपाईँले भनेको सिस्टम कहाँबाट आउँछ? आउँदैन नि बोधराजजी। तपाईँले भ्रष्टाचार गर्नुहोस्, मन्त्री बनिहाल्नुहोस्, सुझाव त तपाईँलाई यो दिने भयो अब त नागरिकले,
अब यिनीहरूको हालतले मैले भनौँ, हेर्नुहोस् है, गाउँमा 4-5 जना चेलीहरू, ती भने गाउँका जोसुकै भए पनि आफ्नै दिदीबहिनी हुन्छन् होइन, ती होइन सबैभन्दा आनन्द उनीहरूलाई जीवनको सर्वाधिक सुख भनेको शारीरिक सम्पर्कै होला। पैसा कमाउनका निम्ति पनि शारीरिक सम्पर्क गर्ने, रमाउनका निम्ति पनि होइन स्वर्गीय आनन्द भने नि शारीरिक सम्पर्कैमा आउँछ भनेर भन्ने मती भएका 4-5-7 वटी गाउँमा तरुनी भए। यद्यपि यसलाई भन्छ होइन, कसले भनेको थियो भनेदेखि हाम्रो चाणक्यले भन्थे समाजमा भएका विषकन्याहरू, उनले संज्ञा दिएको थियो विषकन्या बनाउँछ, विषकन्याहरूको पनि प्रयोग गर्नुपर्छ है राज्य सत्तालाई निस्तेज बनाउने बेलामा भनेर उनको सल्लाहमा दिएको छ।
जसले समाजलाई दिग्भ्रमित गरिरहेछ।
मैले भनेका त्यस्तो प्रकृतिका मान्छेहरू भए गाउँमा 5-7 जना, तिनीहरू आफ्नो गाउँमा भए पछाडि ती जस्तो सुकै भए पनि चेली हुन् कि होइन?
हुन्,
हुन् होइन। अब त्यो चेलीहरूसँग कहिलेकाहीँ साँझ बिहान सँगै परिन्छ होइन, दाइ मलाई पनि डर लाग्छ सँगै जाने, दाइ म पनि सँगै जाने भनेर याद थिएन, नआइज भन्न मिल्छ? मती सही भएको मान्छेले मिल्छ?
मिल्दैन, मिल्दैन,
मिल्दैन। अनि झ्यालाले हेर्ने मान्छेले भन्छ के फलानु पनि सँगै हिँडेको थियो कि थिएन?
फस्यो।
सिके राहत भन्नुहोस्, उन्मुक्ति भन्नुहोस्, नाउपा भन्नुहोस्, काङ्ग्रेस भन्नुहोस्, संस्कारै खत्तम भएपछि गरौँ चाहिँ के? यी जम्मै पार्टीमा भएकै यही हो, त्यही हो, त्यही हो क्या
राष्ट्रसभामा भएको पनि त्यही हो। जब उनीहरूले फेरो समाते र सँगै हिँडे,
सबैमा। यही के गर्नु, प्रकृतिको नियम मात्रै भने यो टाक पनि निर्जीव, यो हेर्नु, यो यहाँ हेर्नु पाल छ, यो लाउनलाई दुईवटा नभए लाग्दैन, लाग्यो बटुम यो पछि यो भाले होइन,
सङ्गतले बिग्रिए भन्नुहोस् न त। त्यसो भए सङ्गतले बिग्रियो
समाजै त्यस्तै। अनि कसरी जान्छ? त्यसकारण कहिल्यै पनि म अस्ति एउटा हाम्रो छ नि होइन, त्यो गीत गाएर बस्ने एउटी ऊ छिन्, ट्यार ट्यार बोलिराख्ने, सुध्रिनीको भन्छ कि गाला फुट्ने गरी नहिर्कौँ है, लेडिज हुन्, गाली गर्नु मिल्दैन, शब्द पुग्नु पनि स्ट्रेस। मैले किन यो बोलेको थाहा छ? सुध्रिनीको पेट्रोल पम्पमा तेल हाल्दा हाल्दै 30 लिटर तेलमा 10 लिटरको पैसा लियो, 2 लिटर बोतलमा हालो, 18 लिटर गाडीमा हालो, सरकारी ड्राइभरले त लुटेर खान्छ। मासु र भात नखाइकन जनताले भोट हाल्दैन, मासु र भात खुवाउनलाई पैसा कमाउनु पर्यो, नेताले घुस खानुपर्छ। सुध्रिने चाहिँ को हो भनेर भन्यो उसले। त्यसका बाउको तागत छ मान्छेको मती सुधार्नलाई, कसैको मती कसैले पनि सुधार्न सक्दैन।
जबसम्म ऊ आफू सुध्रिन चाहन्न भन्नुहोस् न।
हो होइन, त्यो पनि होइन, सुध्रिन चाहन्न होइन, मती सिस्टमले सुधार्छ कहिले पनि। जस्तो जहाँ जे छ त्यही। ऊ यो अहिले हाम्रो बाटोमा विश्व बजारमा कोही पनि सडकका मादर बाटो काट्दैन। हामीहरूकहाँ हरियालीको लागि राखेको बिरुवा राखेको ठाउँमा काँडे तारको बार लाउनु परेको छ, गाउँले आजहरू नागेर आउँछ अरे भनेर। देशको संस्कार त्यस्तो भएर हो। हामी बाटा हिँड्दा सर्र चुरोट तान्ने हो, फुइँ फुइँ उडाउने हो, ट्याक्क निमाउनै पर्दैन, फुत्त बाल्ने हो, किनभने फोहोरै फोहोर छ। त्यो मैले चुरोटको ठुटो डुबाउने ठाउँ हुनुपर्छ ऊ त्यहाँ पर। ती एयरपोर्टमा गइसके पछाडि म स्मोकिङ जोनसँग पुगेर चुरोट सल्काएर त्यो चुरोटको पनि ठुटो राख्ने ठाउँमा सम्बन्धित ठाउँमा राखेर आउने जाने छैन भने, जाने छ भने बाहिर किन फाले? किन त्यो ठुटो मैले निभाउने ठाउँ कहाँ राखिदिएछ सरकारले? राखिदिएको छ हो। मामा घर गएको बाटैदेखि जम्मै के राखेर छ थाहा छ?
थाहा छ? खुल्ला दिशा पिसाब मुक्त क्षेत्र। महादीबाट 5 जना मामा छोराहरू, अब छोरा मामा 4-5 जना त्यहाँका होइन टिकटका दावेदारहरू नि नेताहरू आए। हामीले हाम्रो गाविसलाई दिशा पिसाब मुक्त क्षेत्र बनायौँ भने जम्मैका हरा टोयलेट बनिसके पछाडि घोषणा गरेको रहेछ। अनि म गएर पिसाबै लगाएको थिएन, भित्र गएर होइन उनीहरू आउँदाखेरि कुनापट्टि छेकिएर बसेँ, बोर्ड राखेको ठाउँमै सर आए पछाडि बोर्ड हेरी हेरी त्यो गर्ने यता आयो, ल के गर्नु भान्जा रहेछन् भने फेरि एउटा भान्जा रहेछन्, त्यो बोर्ड देखिदेखि आउँदैन, भान्जा पढ्न आउँदैन त्यति। तिमीहरूको बोर्ड देखेर म त्यतापट्टि गएको र तिमीहरू र बोर्ड दुइटै देखे हुनाले म यतापट्टि लागेँ। यो बोर्ड नदेखे भएदेखि मलाई पिसाब फेर्न आएकै होइन भने मैले। के भन्छन् भान्जा भने, के भन्छन् है भान्जा तिमी? बोर्ड देखे हुनाले दिशा पिसाब मुक्त क्षेत्र, यो खुल्ला दिशा पिसाब मुक्त क्षेत्र हुने होइन, खुल्ला दिशा पिसाब मुक्त घर लेख, तिम्रो घरमा टोयलेट छ होइन भने पिसाब लाग्ने बित्तिकै जसका घरमा पनि टोयलेट छिर्न दिया हो, होइन भने कम्तीमा 500 मिटरको दूरीमा 6वटा टोयलेट यहाँ बनायो न बाटा, अनि हामी खुल्ला गर्दैनौँ। अब म डुल्न हिँडेँ मान्छे बाटा आएँ, अर्का घरमा छिर्न दिँदैन, अनि म के टोयलेट ती बनाएर मात्रै पिसाब गरेर हिँडौँ? पहिला बनाइदिनु पर्दैन खुल्ला मुक्त भन्नलाई हो। भनेपछि यो पहिला आफूले बनाउनु पर्छ मान्छे मती सुधार्नलाई सिस्टममा।
सिस्टम क्रिएट गर्न पर्यो, प्रक्रिया अनुसार गयो भने बल्ल मान्छे सुधार्नु पर्यो।
यही नेपाली हो, अमेरिकामा जाँदाखेरि फिनल्यान्डमा मेरा छोराछोरीहरू बस्छन् हो, बस्छन्। तपाईँले मोबाइल हराएको ठाउँमा 3 दिन पछाडि जाँदाखेरि ठाउँको ठाउँमा भेटिनुपर्छ, ठाउँमै खसेकै ठाउँमा भेटिनुपर्छ। तपाईँले टिपेर लिएर जानुभएको छ र सिसी क्यामेराबाट भेटिन्छ भने तपाईँले घर फोरेर चोरेको भन्दा पनि बढी सजाय हुन्छ। अर्थात् तपाईँले हराएको सामान त्यही हुन्छ। तपाईँहरू साइकल लिएर गएर राखेर, साइकल चाहिँ अलिकति बढी चोरी हुन्छ, त्यहाँ चोरी हुने भने साइकल रे, अरू चाहिँ हुँदैन। साइकल चाहिँ तालचै लाएर राख्नुपर्छ अरे होइन, तालचा काटेर लिएर गएको चाहिँ त्यसलाई चोरीको भयो, बाटा चक्कर राखेको छ भनेदेखि चाहिँ चढेर हिँडिदिन्छ, फेरि घर लाने होइन अरे, त्यहाँ सर्लक्क लिएर जाने। अब मैले छोराहरूले भनेर सुने, त्यो सामान त्यहीँ हुनुपर्छ अरे, चोरी सर हुन्छ भने पछाडि हराएको सामान आफू ओहो बिर्सी भने पछाडि कहाँ कहाँ गयो त्यो ठाउँ फर्केर जाँदाखेरि सामान भेटिन्छ अरे। सिस्टम हो नि देशको, कसैले नटिप्ने भयो नि त त्यहाँ होइन। अधिक मात्रामा नास्ति गरेको लडेको सुन्नु पर्ने होइन, लडेको होइन, लडेको मान्छेलाई उठाउनु पाइँदैन रे।
हाम्रो सिस्टममा भनौँ, त्यहाँको सिस्टम त बाहिरको सिस्टम त नेपालीलाई अधिक थाहा छ, म तपाईँलाई हाम्रो सिस्टम भन्छु।
त्यहाँबाट टेलिफोन गरिदिने प्रहरीलाई, प्रहरीलाई फोन गरिदिइसके पछाडि हेल्पफुल मान्छे भनिन्छ अरे त्यसलाई, प्रहरीलाई फोन गरिदिनुलाई विदिन 3 मिनट्समा प्रहरी आउँछ अरे, उसले उठाएर लान्छ। भक्लको ढलो मान्छे हामीहरूको जस्तो हतपत उठाउने गर्ने यताउति गर्ने होइन, टक्क फोन गरिहाल्ने, अनि त्यसपछि गएर या मान्छे ढलिरहेछ भने पछाडि प्रहरी आइपुग्छ, अनि त्यसपछि 3 मिनटमा आइपुग्छ। फेरि डिस्टर्ब होइन, फेरि अदालत जानु पऱ्यो, त्यसले जवाफ दिनु पऱ्यो, मतलब छैन, ऊ आयो टक्क उठाउँछ लान्छ होइन, सर्भिस गर्यो। सिस्टम मैले त्यतिको सिस्टम यहाँ गरिदिइहाल भने होइन, त्यतिको गरिदिनु परेन। यहाँ हामीले चुरोट खानलाई जस्तो अहिले काठमाडौँ भ्यालीमा 500 रुपियाँ जरिवाना हुनेछ, स्मोकिङ जोनहरू कहाँ कहाँ छ त्यहाँनिर राख्थ्यो, त्यो ठाउँमा लिएर गएर पसले पछि चुरोट बेच्ने, लाइटर पसला झुन्डाएर राखिदिने, चुरोट खान उहाँ छ त्यो पसला छेउमा नखाएर बेच्छ, सड्कोलाई लाइटर झुन्डाइदिएर राखिरहेछ बाहिर मान्छेले भेट्ने हातमा पुग्ने ठाउँमा, अनि चुरोट चाहिँ नखा नखा। चुरोट खानेलाई स्मोकिङ जोन टक्क बनाऊ, त्यहाँनिर पुगे पछाडि त्यो एरियामा बसेर टक्क खाने, तिनीहरू निभाउने, जसलाई खान मन छ। अब मैले धाएर 5 मिनट पर जानुपर्छ भनेदेखि यहाँको काम सकेर जान्छु, 10वटा खाने मान्छेलाई 6वटा भन्दा दौडिन जान भ्याउँदैन नि त, कि त्यहीँ बस्नु पऱ्यो चुरोट खाएर, होइन भने काममा गएपछि भ्याउँदैन, अटोमेटिकली कम हुँदै आउँछ। त्यो सिस्टम गर्नुपर्छ। अब यहाँ चुरोट खाने स्मोकिङ जोन छैन, अर्का पसलभित्र केही नखाई छिर्न पाइँदैन, गोजीमा दाम नभएर रनन्न रन्केर एक सुको गोजीमा नभएर होइन, अनि पैसा दिन्छु भने मान्छे नआइपुगेर उसलाई कोर्दाखेरि बोर लाएर प्याट्ट सर्लाई गरेर फु गरेर उडाउनु परे बेला त 500 रुपियाँ तिर। यस्ता हावा नियम बनाएर जान्ने रे। हरेक कुराको सुधार गर्दै लिएर जाँदाखेरि त्यसको सुविधाहरू के के हो? तपाईँको घरबाट जथाभावी फोहोर नफाल्ने भने पछाडि पहिला फोहोर राख्ने ठाउँ बनाइदियो, त्यो त्यो फोहोरलाई टाइम टाइममा घन्टाको 2-3 घन्टा उठाउ, नभए ट्याङ्की मात्र राख्न, कन्टेनर नराख्ने हो भनेदेखि साना साना होइन प्याकेटहरू राखिदियो, डस्टबिनहरू राखिदेऊ, अनि डस्टबिनलाई दिनको 2 पटक उठाइदेऊ, मान्छेलाई रोजगारी सिर्जना हुन्छ, नयाँ उसबाट लिएर जान्छ, त्यो फरक होइन।
डस्टबिनहरू राख्न सक्यौँ। यहाँ त्यस्तो चिन्ता छैन कि बोधराजजी,
त्यो गर्ने पो त मान्छेको काम त होइन। कुनै पनि चिज गर्नु पऱ्यो भने त त्यसलाई सिस्टममा हेर्नु पर्दैन।
यहाँ त्यस्तो चिन्ता छैन कि। यहाँ चिन्ता के छ म भनौँ, यहाँ चिन्ता के छ भने बागमती प्रदेशमा काङ्ग्रेस सरकार, काङ्ग्रेसको मुख्यमन्त्री, काङ्ग्रेसकै सांसदहरू मुख्यमन्त्रीको विरुद्धमा छन्। अविश्वासको प्रस्ताव दर्ता हुन्छ, पारित हुन्छ अविश्वासको प्रस्ताव र मुख्यमन्त्री हेरेको हेरै हुनुपर्छ। यहाँ चिन्ता कसले सरकार बनाउने, कसले ढलाउने, कसले उठाउने भन्ने छ।
ए
रासपाको हेरो, नयाँ रासपा सिस्टम बनाउन आएको रासपाको भन्छु, रूपन्देही गएर अब सम्पूर्ण सांसदहरू 2-4 दिन गएर अब रवि दाईलाई ढाडस हुन्छ भनेर होला सायद, रूपन्देही गएर सम्पूर्ण सांसदहरू रूपन्देही बस्ने।
अब रूपन्देही जम्मै बस्यो भनेदेखि त्यो रासपा भन्ने पार्टीले मिलनलाई माफ गर्छन् नि फेरि, यी च्याउ च्याउ गयो भने।
रूपन्देही 3 मा त्यही हो।
लेखेर राख्नुहोस्, 17 गते निर्वाचन छ, 15 गतेदेखि मौन अवधि सुरु हुन्छ, 12, 13, 14 3 दिनभन्दा बढी यी पटमूर्खहरू यहाँ भएका पटमूर्ख भन्छु त्यो होइन, त्यतिसम्म बुद्धि पुर्यायो भने यिनीहरू नव आगन्तुक विद्वानहरू भन्छु, राजनीतिज्ञ भन्छु होइन। त्यहाँभन्दा अगाडि यिनीहरू त्यहाँ गएर लुम्बिनीतिर गएर बस्न थाल्यो भने नि यी जडियाहरू हुन्। यी घरा काम के रवि दाईलाई जिताउने, उद्देश्य के बेलुका जाँड खाएर रात बिताउने, त्यसका लागि जाने हो। मिलन लिम्बूको जति भोट ल्याउँछ त्यहाँ उठ्ने जोसुकैले
के भनेको रासपाका नेता कार्यकर्ता यदि रूपन्देहीमा गएर भिड गरेर बसे भने
मिलन लिम्बूलाई बात गर्छ।
रासपाको जमानत जफत हुन्छ भन्नुहोस् न खुलेर।
हुन्छ हुन्छ, किन थाहा छ तपाईँलाई? फेरि 3 दिन गयो भने जित्ने सम्भावना छ नि, फेरि ग्यारेन्टी जित्छ।
अन्तिमका 3 दिनहरू अगाडिका दिनमा गएर भएन।
होइन, त्यो त्यहीँकोलाई खट्न दिनुपर्छ, नत्र यिनीहरू नेता जाने होइन, 17 जिल्लाका बुरुक बुरुक भएका गोजीमा पैसा भएका होइन, काम रवि दाईलाई जिताउने होइन, के नाम रवि दाईलाई जिताउने, काम बेलुका दारू खाएर रात बिताउने, त्यो समूह जम्मै लुम्बिनी गएर बस्छ। भोट हाल्ने भोटर अर्कातिर होइन, भोट माग्नेहरूको भोटर लिस्टमा नाम हुँदैन। अब भिड देखेर के काम गर्दा आउँदैन। काठमाडौँ गएर, काठमाडौँबाट 100 जना गएर भोट माग्ने हिँडेर कुन चाहिँले हाल्ने भोट त्यहाँ लुम्बिनीमा, तिनको भोट काउन्ट हुन्छ, टाउको भनेर हुन्छ एक। अनि दोस्रो, अब यी अनेक थरी जम्मै गए पछाडि एउटाले एउटा बोल्छ, अर्कोले अर्को बोल्छ, यो नौटङ्की देखे पछाडि गाउँलेहरूलाई रिस उठ्छ होइन। हदभन्दा बढी गरिसके पछाडि जान्छ। जस्तो रविको पक्षमा 30 लाख सिग्नेचर किन भएको? सरकारले हदभन्दा बढी गरौँ, हदभन्दा बढी भएर पो सिग्नेचर बढी आयो त। त्यसै गरी हदभन्दा बढी गऱ्यो भने भोट कम आउँछ। अनि मैले 3 दिन गयो भने चाहिँ के हुन्छ थाहा छ?
प्रचण्डले गएर घन्टीमा भोट त हाल्दैनन्।
हो, 3 दिन अगाडि भयो भने प्रचण्डले, बाबुरामले, समाजवादीले, ओली पीडित सङ्घले रविलाई सही गरिन्छ, हाल्छ भोट। तर यसलाई संरक्षण गरेर राख्यो भने सिग्नेचर गर्न नभ्याएको मान्छेले पनि 30 लाखले सही गरिन्छन्। यसपटक त म रासपालाई घन्टी बजाइदिन्छु भनेर ठोक्ने त सही गरेले हाल्दैन, सही नगर्ने 3 जनाले हाल्छन् नि त फेरि, त्यस पछाडि बढी भोट आउँछ नि त, त्यसको सिचुएसन हेर्नुपर्छ नि। अनि 12, 13, 14 गयो भने 3 ठाउँमा आमसभा राख्ने, को को जान्छ? केन्द्रीय नेताहरू आएर बोल्ने हो। अब त्यहाँका लोकल भोटर्सहरू, रासोपाका नेताहरू आउँदैछन् रे। एक दिनको पाहुना मिठो मिठो खा, 2 दिनको पाहुना जसो जसो तसो खा, 3 दिनको पाहुना जतासुकै जा, नेपाली उखान हो। एक दिनका लागि यिनीहरू गइसके पछाडि सुन्दिने मान्छे घर्र बढिन्छ। सबै ती गयो भने पछाडि ओहो अब जितो रासोपा भने पछाडि भित्र चिनले ठोक्छ एकैठा, जित्छ रासोपाले। अनि 3 दिनको पाहुना जसो जसो तसो खा भने दिन त अनि त्यसले पिँडालु खाएर दिन बिताउनु परिहाल्छ नि।
नेउपानेजी, हामी अन्तिममा पनि छौँ। सरकार ढल्ने सम्भावना देख्नुहुन्छ बागमतीको प्रभावले?
मजाले सरकार ढल्छ, सरकार ढल्छ।
कोशीमा पनि अवस्था त्यस्तै छ। शेखर कोइराला प्रधानमन्त्री बन्छन्।
शेखर कोइरालाका निम्ति तयार गर्दैछन्, तर शेखरको त्यति सहज वातावरण छैन होइन, फुर्ती गर्नु पर्दैन, किनभने नेपालको अहिलेको संविधान अन्तर्गत सरकार बन्छ। संविधान अन्तर्गत सहजै सरकार बन्नलाई कि ओलीले कि शेरूले गिरिबन्धु ओलीले भए नि हुन्छ, व्हाइट बडी देउवाले भए नि हुन्छ, यिनको सपोर्टमा शेखरलाई प्रधानमन्त्री बन्नलाई केही गाह्रो छैन, केही पनि गाह्रो छैन है।
देउवाले छोड्लान्?
त्यही त भन्दैछु नि म, त्यो केही गाह्रो छैन। यी दुईटालाई फालेर आउँछु भन्ने मान्छेलाई त्यहाँ त सहज छैन, छैन।
प्रचण्ड अहिले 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 बाहिर भनिएको प्रचण्ड शेखरको पक्षमा, विद्या त स्वयं अब गुटै छुट्याइदिइसके, एमाले आधा विभाजन गरिदिइसके यहाँ मान्छेले चर्चा गरेर।
रोसीको बाढी ढुङ्गा पनि
माधव नेपाल, रासपा, राप्रपा भए जति सबै दलहरू शेखरलाई प्रधानमन्त्री बनाउने पक्षमा अरे।
जम्मैले भोट हाल्ने भए पनि शेखर आफै उठ्न पाउँदैन, शेरबहादुरले नभनिकन उठ्न पाउँदैन, शेखरले उठ्न पाउने कहिले?
त्यही त काङ्ग्रेसभित्र जित्ने कि नजित्ने भन्ने हो, संसदीय दलको नेता बनेर या संसदीय दलको नेताको सिफारिसमा।
काङ्ग्रेस फुटाएर कि नेपाली काङ्ग्रेस फुटाएर ल्याउनु पर्यो कि संसदीय दलमा पहिला शेरबहादुर हटाएर संसदीय दलको नेता बन्नु पर्यो, त्यस पछाडि शेखर बन्न पाउने हो। होइन भने नेपाल अधिराज्यको संविधान धारा 76 को उपधारा 2 बाट सुरु हुन्छ प्रधानमन्त्री। एकमा बहुमत छैन कसैको, दुईमा दुई वा दुईभन्दा बढी दल मिलेर प्रधानमन्त्रीलाई सिफारिस गरेको व्यक्ति प्रधानमन्त्री बन्नलाई राष्ट्रपतिले नियुक्ति गर्नेछ हो। अब एउटा दल कसको?
देउवाको,
व्हाइट बडीको, अर्को कसको?
ओलीको,
गिरिबन्धुको। गिरिबन्धु र यिनीहरूलाई हटाएर शेखर आउनलाई यिनले सही गर्छन्। यी दुईटा मिलन्जेलसम्म बहुमत कहाँ छ? अरू जम्मै जोड्दा कहाँनिर छ? अनि भोट हालिस् भने तेरो सांसद सिद्धियो भन्न पाउने कसले? संसदीय दलको नेता को?
देउबा,
व्हाइट बडी उताको, यताको को?
ओली
गिरिबन्धु। अनि गिरिबन्धुले जतिजना नारा हो, 77 जना मध्ये 76 जनाले विपक्षमा भोट हाले पनि 76 जना हटाइदिन मिल्छ होइन? मिल्दैन, मिल्दैन।
मिल्यो
संसदीय दलको नेताले व्हिप जारी गर्दाखेरि 76 जनाले अर्कातिर भोट हाले, ती 76 जनाको सांसद पद नरहने गरी भनेर खाली गरिदिन पाइयो। देवराजलाई भने पछाडि सिद्धियो होइन सूचना आएपछि। अनि व्हाइट बडी देउवाले भन्यो भने पनि त्यही हुन्छ, हुँदै हुँदैन। अब कसको आँट तपाईँले मैले हालेर हुन्छ?
भनेपछि सरकार यसो भनौँ त, त्यसो भए तपाईँको प्रक्षेपण अनुसार भनेपछि सरकार ढल्छ भनेको अर्थ ओलीको ठाउँमा देउबा बस्छन्, अरू फरक केही पनि पर्दैन।
देउवालाई एकचोटि चढाएर अनि झारेर मात्रै शेखर बनाउनु पाउँछ। अहिलेको सिस्टमले शेखरलाई बनाउनु पर्छ भनेदेखि ओली हटाउनलाई
अहिले हालको अवस्थामा शेखर प्रधानमन्त्री भन्ने चर्चा भनेको दिवा सपना मात्रै हो।
दिवा सपना मात्रै हो कि शेखरले नेपाली काङ्ग्रेसबाट भित्रबाट विद्रोह गरेर संसदीय दलमा पहिला प्रस्ताव लिएर गएर अविश्वासको प्रस्ताव राखेर व्हाइट बडी देउवालाई होइन अहिलेको एयरबस 330A मा चढाएर पठाइदिनु पर्यो होइन। त्यही ल्याउँदाखेरि पर्यो त हो नि, एयरबस 330A लाई मा राखेर उठाइदिनु पर्यो। त्यो उठाए पछाडि अनि यहाँको पदहरू चढ्न पायो उसले। होइन भने ठाउँ गइ हो नि। अनि अर्को कतिखेर सक्यो? उपधारा 2 अनुसार सरकार बन्ने अवस्था रहेन, उपधारा 3 अन्तर्गत ठाडै नियुक्ति गर्नुपर्छ व्हाइट बडी देउवालाई। व्हाइट बडी देउवा प्रधानमन्त्रीमा ठाडै नियुक्ति भए पछाडि मन्त्रालय किस्तीमा बोकेर हिँडे पछाडि 138 पुग्दैन यो भद्रगोला होइन। विद्यालय ल 40 सांसद लिएर हिँडिन्, विद्यालय 40 लिएर हिँडिन् हो, हिँडिन्, केही मतलब भएन, आउँदैन त ग्यारेन्टी छ, विद्या छ, आफै सांसद होइन, त्यो छोडिदिनुहोस् होइन।
उदाहरण
लिएर गए 40 लिएर गएर 40% पुऱ्याएर लिएर गए ल फुटाएर। बाँकी रहेकालाई व्हाइट बडीले मन्त्री बनाए पछाडि अनि 88मा 40 जोड्दा कति हुन्छ? 88 र 40 जोडे पछाडि कति हुन्छ? 128 हो। अनि 128मा महन्त ठाकुरका 4 जनालाई दुईटा मन्त्रालय फाल्दै पछाडि कति हुन्छ? कति हुन्छ?
होइन, मधेसवादी त जतिवटा दलले आए पनि स्वतन्त्र सांसदहरू छन् मिलिरह
अनि भयो होइन, अनि भयो होइन, त्यति भए पुग्यो होइन, पुग्यो होइन।
पुग्यो।
गफ दिने हामीलाई। अनि फुट्छ एमाले, माधव नेपाललाई देखाएको छैन, वामदेवको हालत अहिले फटङ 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 पड्केर हिँडे देखाएको छैन। विद्याको हालत भोलि के हुन्छ सम्झिसकेन, है दृश्य देखेन एमाले। चाहिने कुरो गर्नुपर्छ। यी खुरापातीहरूको बुद्धि कति भन्ने कुरा जम्मै थाहा छ त, नापेर हेरेको छ त हामीले पारोमिटरमा राखेर।
हवस्, न्यौपानेजी, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। सरकार ढल्ने उठ्ने अब यी सम्भावनाहरू पर्खर हेरेको अवस्थामा देखिए।
त्यो त ढलिन ढलिहाल्छ नि, यो सरकार ढलेर अर्को सरकार बनेर त्यसले चुनाव गराउने न हो, त्यो त थाहा छँदैछ नि हामीलाई। ओली आफै गनाए पछाडि नौ निस्किहाल्छ नि आफै, अति भए पछाडि एमाले आफैले झिक्छन् नि, होइन? आमा खोज्दै हिँड्यो भनेदेखि खड्गी निकाल्न हिँड्दैनन्, होइन?
हवस्,
सरकारबाट फर्किनै पर्छ भन्छ, नभएदेखि केटाहरूले पैसा कमाउन थाल्छन्, पैसा कमाएको लाजले पनि निस्किनु परिहाल्छ नि। पैसा नकमाइसको छैन फेरि खड्गप्रसाद गिरीले एमालेमा त जम्मै पोस्टपेड हुन् मन्त्रीहरू, किस्ता बुझाउनुपर्छ। एमालेमा कहिले पनि पैसा बुझाएर मन्त्री खाइँदैन नि, काङ्ग्रेसमा जस्तो नि, काङ्ग्रेसमा प्रिपेड पनि हुन्छ, पैसा भएको मान्छेलाई के मन्त्रीमा नियुक्ति हुन्छ। एमाले चुनावमा खर्च पनि एमाले गर्छ, घुस खाएको पैसा पनि एमाले आफैले राख्छ र मन्त्री हुँदाखेरि पनि पैसा दिएर मन्त्री हुनु पर्दैन। मन्त्री हुँदाखेरि कति पैसा बुझाउन सक्ने हो त्यो पैसा बुझाउन सक्यो भने मन्त्रीमा ठिक छ, होइन भने विद्या भट्टराई हुन्छ किस्ता बुझाउनु छोड नसकेपछि।
यो चाहिँ तपाईँलाई थाहा होला। अहिले यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त।